नमस्कार, लिड टकमा हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी नेपाली कङ्ग्रेसमा केन्द्रित हुनेछौँ। नेपाली कङ्ग्रेस न विशेष महाधिवेशन न नियमित महाधिवेशन। अब महाधिवेशन नभएर नेतृत्व परिवर्तन नभएदेखि चुनाव लड्न नजाने महामन्त्रीको घोषणा गगन थापाको। अब म चुनाव लड्दिनँ, यही नेतृत्व शेरबहादुर देउवा सभापति भएको नेतृत्वमा र उहाँले टिकट बाँडेको नेतृत्वमा म गएर चुनाव लड्दिनँ भनेर उहाँले घोषणा गरिदिइसक्नु भएको छ। अर्का महामन्त्रीले झापाबाट चुनाव जितेर आउनुभयो विश्वप्रकाश शर्मा, उहाँले त अब म लड्दै लड्दिनँ भनेर पहिले नै डिक्लेयर गरिसक्नु भएको छ। अर्का सहमहामन्त्री बद्री पाण्डेले पनि नेतृत्व परिवर्तनको कुरा उठाउँदै चुनाव नलड्ने, अब युवा जति चुनाव नलड्ने परिस्थितिमा पुगेका छन् र अहिलेकै नेतृत्वले यदि यो परिस्थितिलाई लिएर जाने हो भने अब विशेष महाधिवेशन गर्नुपर्छ भने नियमित महाधिवेशन पुसको 26-28 गर्ने भने त्यो पनि हुन सकेन। तर अब विशेष महाधिवेशनका लागि भनेर हस्ताक्षर सङ्कलन पनि गरेका थिए झन्डै 54% महाधिवेशन प्रतिनिधिहरूले, त्यो पनि अलपत्र अवस्थामा छ। घोर घोर चर्केर बोल्नेहरू पनि फेरि अहिले मत्थर भएको जस्तो देखिन्छ। अर्कोतर्फ समानुपातिक उम्मेद्वारका लागि रस्साकसी चल्यो नेपाली कङ्ग्रेसभित्र। विशेष गरी अर्जुन नरसिंह केसीजीले केही समय होल्ड पनि गराउनु भयो भन्ने बाहिर चर्चा पनि आयो, किनकि उहाँलाई जसरी हुन्छ समानुपातिकमा राख्नु पर्यो। त्यही विषयले महामन्त्री गगन थापा, उहाँको व्यक्तिगत सम्बन्ध पनि छ ज्वाइँ ससुराको, त्यो सम्बन्धलाई लिएर महामन्त्री गगन थापाले आफ्नो फेसबुक वालमा स्टाटस लेख्नु पर्यो, मेरो कुनै भूमिका छैन यसमा भनेर। यो परिस्थिति किन आइलाग्यो? नेपाली कङ्ग्रेसभित्रको आन्तरिक विवाद काङ्ग्रेस फुट्ने स्थितिमा पुगेको जस्तो पनि देखिन्छ, किनकि चन्द्र भण्डारी र सुनिल शर्माजीहरू उता राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकहरूमा समावेश हुँदै फर्किँदै गरिरहनु भएको छ। यतापट्टि गगन थापाहरू पनि चुनावमा नजाने परिस्थिति के त अब? यिनै चरित्रहरूमा आज हामी रहनेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ जगदीश्वर नरसिंह केसी, नेपाली कङ्ग्रेसका नेता। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँहरूको रस्साकसी विशेष गरी अब तपाईँ व्यक्तिगत रूपमा त नलिनुहोस् होइन, तपाईँको दाइले केही समय होल्ड गर्नुभयो अरे समानुपातिक उम्मेदवारका लागि भनेर हो,
यो गलत हो। यो बाहिर जुन फन्डा ल्याइयो नि, जसरी अर्जुन नरसिंहले समानुपातिक उम्मेदवार बन्नलाई गगन थापाले प्रस्ताव गर्नु पर्दैन। अर्जुन नरसिंह केसी यो पार्टीको सहमहामन्त्री हुँदा गगन थापा त्यतातिर त्रिचन्द्र कलेजतिर सोभिउत सभापति हुनुहुन्थ्यो हो होला। यो समयले उहाँ महामन्त्री हुनुभयो, उहाँ केन्द्रीय सदस्य मात्रै हुनुहुन्छ। र यो समानुपातिकका बारेमा उहाँले सुरुमा त अझ काहीँ पनि समानुपातिकमा पनि प्रत्यक्ष पनि चुनाव नलड्ने मानसिकतामा उहाँ प्रिपेयर हुनुभएको मान्छे हो। तर जिल्लाभित्र पनि र पार्टीभित्र पनि होइन, संसदभित्र अलिकति सिनियर लिडर जो संसदमा आफ्नो विचार स्पष्टसँग प्रस्तुत गर्ने नेता पनि आवश्यक
त्यो विचारमा आउँछु म। सटिकमा यसलाई क्लियर गरिदिनुहोस्। गगन थापाले सिफारिस गरेर गगन थापाले होइनसम्म भन्नुपर्ने स्थिति त त्यो त भयङ्कर स्थिति हो नि केसी सर।
ठिक छ, आवश्यक छ भन्नुभयो। होइन, सुन्नुहोस् न, गगन थापा र अर्जुन नरसिंह केसीको संसदीय बोर्डमा एउटै हैसियत हो। अर्जुन नरसिंह पनि संसदीय बोर्डमा सदस्य, गगन थापा नै संसदीय बोर्डको सदस्य। गगन थापाले 15वटा टिकट दिनु होला महामन्त्री भए हुनाले, त अर्जुन नरसिंहले नि 5वटा टिकट देशभरिको साथीलाई दिनुभएको छ। अरू 5वटा टिकट दिन सक्नेले आफू बस्न चाह्यो भने समानुपातिकमा बस्नलाई गगन थापाको आशीर्वाद आश्रय लिनु पर्दैन। यो चिज स्पष्टसँग सबैले बुझ्दा हुन्छ। यो फन्डा जसले जसरी प्रचारमा ल्यायो यो गलत हो।
तर यसपटक अर्जुन नरसिंह केसी लिस्टभित्र नअटाउने परिस्थिति बन्दै गरे त हो नि होइन?
सुन्नु, होइन, त्यो गलत हो। सबै 7 प्रदेशको 7वटा ग्रुप बन्यो। 7वटा ग्रुप बन्दाखेरि यो बागमती प्रदेशको ग्रुप बन्दाखेरि संसदीय बोर्डका साथीहरू जो जो हुनुहुन्थ्यो त्यहाँ अर्जुन दाई पनि हुनुहुन्थ्यो। त्यो बोर्डमै भएका अर्को साथीले पहिलो दाईको नाम आएछ, दाई के गर्ने बस्ने कि नबस्ने भनेपछि होइन जिल्लाबाट आछ, मलाई के जिल्लाका साथीहरूले पठाएछ, अहिले बस्ने भन्नुभयो। दाईको नाम एक नम्बर सर्वसम्मत भयो।
तर समस्या कहाँबाट आएको त्यसो भए? किन यति धेरै लफडा, किन यति धेरै चर्चा, किन यति धेरै बाहिर हल्ला भयो त?
यो चाहिँ के छ सुन्नुहोस् न, यसलाई बाहिर सुन्नु होइन बाहिर कसलाई डिमोरलाइज गर्नु छ, कसका नाता गोताका कुरा होलान् भन्ने हिसाबले यो जसरी आछ, गगन हाम्रो ज्वाइँ हुन्, त्यो आफ्नो पाटो छ।
त्यसो भए तपाईँहरू सटिकमा जान त सक्नुभएको होइन।
तर गगनले दिएर समानुपातिक अर्जुन नरसिंहलाई पनि चाहिँदैन, गगनले दिएर भोलि नुवाकोट 2 नम्बर क्षेत्रको टिकट मलाई पनि चाहिँदैन।
अब फेरि टिभी हेर्दै गरेकाले लिगिहाल्नुभयो केसी सर, अब चाहिँदैन त किन भन्नु भन्नु होला नि फेरि।
मेरो होइन सुन न लिया सुन न, त्यो होइन क्या। गगनलाई लगेर थोपार्ने, गगनको अर्जुन नरसिंह हैसियत संसदीय बोर्डमा एउटै हो क्या। उहाँले पनि महामन्त्रीको हैसियत मैले भने हो, दुई चारवटा टिकट उहाँले बढी बाँड्नु होला, तर अर्जुन नरसिंहले दुई चारवटा भाइ साथीको नाम राख्नु भएको छ।
पार्टीको त महामन्त्री नि त उहाँ फेरि।
दुई चारवटा अरूको नाम राख्न सक्नेले आफ्नो नाम गर्नलाई ठुलो चिज हो त्यति सिनियर नेतालाई।
यत्रो देशभरिका प्रतिनिधिहरू उम्मेदवार छान्दै गर्दाखेरि, समानुपातिक उम्मेदवार छान्दै गर्दा किन त ज्वाइँ ससुरा नै बिचमा पर्या त? त्यसो भए केन्द्रबिन्दुमा किन त
यो बाहिर जुन किसिमको फन्डा ल्याइयो नि, कसैलाई डिमोलाइज, अब यसमा यही मान्छेले सुन न, यसमा के छ भने पार्टीभित्रैबाट अब दुइटैले एकै एउटै मुभीमा राखिदिने, गगनलाई डिमोलाइज पनि गर्न हुने, अर्जुन नरसिंहलाई पनि डिमोलाइज गर्ने, किनभने गगनको कारणले मात्रै अर्जुन नरसिंह समानुपातिकमा बस्ने।
त्यो ल्याउने चाहिँ को त त्यसो भए? केसी सर त्यति चाहिँ भनिदिनुहोस् न। अब तपाईँको पारिवारिक रूपमै हेरेँ अब यसलाई,
अर्जुन नरसिंहले अहिले पनि चुनाव लड्छु भने पनि नुवाकोटमा चुनाव लड्नलाई कसैले पनि रोक्न सक्दैन। गगनको ससुर भयो हो, उहाँ आफ्नै हैसियत, उहाँको पार्टीभित्रको अहिले तपाईँ अहिले जीवनजी नेपाल विद्यार्थी सङ्घको संस्थापक संयोजक अर्जुन नरसिंह केसी, त्यसको सदस्य दुईजना शेरबहादुर देउवा, रामचन्द्र पौडेल, एकजना पार्टीको सभापति पूर्व प्रधानमन्त्री हुनुहुन्छ, एउटा राष्ट्रपति हुनुहुन्छ। अर्जुन नरसिंह केसी त्यो हैसियतमा पुग्न भएन होला, तर लेभल उहाँहरूभन्दा पनि सिनियर हो त्यो बेलाको। त्यो लेभलको मान्छेलाई आज लगेर कहाँको ज्वाइँका कारणले समानुपातिकमा बस्यो भनेर भन्नेहरू नालायक हुन्।
त्यसो भए तपाईँहरूको संस्थापन पक्षका नेताहरूले भनेका
त्यो हुनसक्छ, त्यो हुनसक्छ।
हो, संस्थापन पक्षका नेताहरूले फाटो ल्याउन खोजेछन् पारिवारिक रूपमा ज्वाइँ ससुरामा।
त्यसो कसले कसरी पारिवारिक फाटो ल्याउने त्यो पनि होलान्, तर यसमा संस्थापन पक्ष पनि हुनसक्छ, पार्टी बाहिरका कुनै षड्यन्त्रकारीले पनि षड्यन्त्र गरिदिउँ भनेर हुनसक्छ।
त्यसमा मलाई एउटा कुरा क्लियर के गरिदिनुहोस् भने अर्जुन नरसिंह केसी 5 पटक मन्त्री भइसक्यो, हिजो पञ्चायतकालीनदेखि नै आउँदाखेरि बहुदल आएपछि नै 3 पटक उहाँ मन्त्री भइसकेका व्यक्ति, स्वास्थ्य मन्त्री हुनुभयो, सहरी विकास मन्त्री हुनुभयो, होइन, मन्त्री पटक पटक मन्त्री भइसकेका व्यक्ति, संविधानको मर्मले समानुपातिक बन्नका लागि के यस्तै व्यक्तिलाई छान्न प्रेरित गर्छ? मलाई हिजो भर्खर एकजना वरिष्ठ अधिवक्ता चाहिँ जसले चाहिँ सर्वोच्चमा यही बारेमा रिट हाल्नु भएको थियो, बालकृष्ण नेउपानेजीसँग मैले यसै गरी अन्तर्वार्ता गरेका थिएँ। सर्वोच्चले भनिसकेका छ कि निर्देशनात्मक आदेश जो यसका लागि उपयुक्त छ त्यो पात्रलाई मात्रै समानुपातिक सांसद बनाउनु, यो संविधानको मर्म अनुसार जानु भनेर। तर तपाईँहरूले त सर्वोच्च अदालतमा पनि ठेलेर अर्जुन दाई जस्ताहरूलाई चाहिँ समानुपातिक लिस्ट बनाउनु भयो, धनाढ्य व्यक्तिहरूलाई बनाउनु भयो, आर्थिक हैसियत कमजोर, जहाँ प्रतिनिधित्व गर्न सक्ने, तपाईँले अघि पनि भन्नुभयो नुवाकोटको जहाँबाट लडे पनि जित्ने त्यस्ता व्यक्तिको लागि होइन नि यो समानुपातिक।
ठिक छ, होइन होइन होइन, ठिक हो, तपाईँले भने नि ठिक हो। समानुपातिकमा सकेसम्म पार्टीभित्र त्याग, तपस्या, बलिदानी, निष्ठा, आदर्शका साथ बसेका, जीवनभर निर्वाचन क्षेत्र नभएका, निर्वाचनमा जान नसक्ने, तर उसको इतिहास र उसको पार्टी मुलुकका लागि आवश्यक पर्ने मान्छे समानुपातिकमा ल्याउने, त्यो पनि ठिक छ।
आफ्नो आवाज सदनमा लान नसक्ने, प्रत्यक्ष जितेर जान नसक्ने,
प्रत्यक्ष जित्न नसक्नेहरूका लागि नै हो, त्यसमा विकल्प छैन।
तर अर्जुन दाईको लागि त सुट गरेन, संविधानले अर्जुन दाईको लागि दिन भनेर भन्दैन
सुन्नुहोस् न, मैले भने संविधानले कसलाई दिने नदिने होइन, संविधानले समानुपातिकमा जुन क्राइटेरिया बनाइएको छ त्यो क्राइटेरियाभित्र खस आर्य पनि छिर्छ, जनजाति पनि छिर्छ, दलित पनि छिर्छ, मधेस पनि छिर्छ, कर्णाली पनि छिर्छ र सबै जात जातिलाई त्यहाँभित्र समावेशी तरिकाले राखिनुपर्छ। कति कति प्रतिशत कुन कुन जाति भन्ने पनि स्पष्ट छ, संविधानमा व्यवस्था छ।
छ, तर त्यो जातिभित्रको पनि निम्नवर्गीय र त्यहाँ प्रतिनिधित्व गर्न नसक्ने, खस आर्यको पनि त्यहाँ परिभाषाले के भन्दो रहेछ भने आर्थिक अवस्था कमजोर भएको प्रत्यक्ष निर्वाचन लड्न नसक्ने
तर प्रपर त्यसमा यसो सुन्नु न, ठिक छ। यसमा तपाईँले भने जस्तो म दुईवटा चिज के मानेमा कन्भिन्स छु भने, एक पार्टी अथवा सबै पार्टीले पूर्व मन्त्री भएका, 75 वर्ष उमेर नागेकाले न समानुपातिक पनि बस्न नपाउने, चुनाव पनि लड्न नपाउने घोषणा संविधानमा व्यवस्था होस् नि त, संविधानमै होस् अथवा त्यसलाई पार्टी सबै पार्टीले भनोस्। अब अहिले सुन्नुहोस् न, सुन्नुहोस्, खुब ठुलो सुन्नु न, हो त सुन्नु न, खुब ठुलो आफूलाई क्रान्तिकारी भने सुन्नु न, यसो
होइन सकिन्न। मैले भन्न खोजेँ समानुपातिकको मर्म अनुसार कस्ता व्यक्तिका लागि समानुपातिक पद भनेर सर्लक्क संविधानले जे भनेको छ त्यो अन्तर्गत काङ्ग्रेस जान सकेन। अर्जुन नरसिंह केसीजीहरूले पनि किन होला 5 चोटि मन्त्री भइसकेका व्यक्ति अब आर्थिक अवस्था पनि कमजोर कसरी भन्ने,
ए होइन होइन, त्यसमा आर्थिक अवस्था कमजोर मन्त्री भएकाहरूले हुन अरू पार्टीले पनि एमालेमा पनि छ, माओवादीमा पनि छ, हो।
अरूमा छ, त्यसलाई अरूलाई नै सोध्छु म यसै गरी।
अनि त्यसपछि अहिले आफूलाई ठुलो क्रान्तिकारी भन्ने पार्टीले त धनाढ्य धनाढ्य मान्छेहरू, पैसावाल पैसावाल मान्छेसँग पैसा असुल उप गरेर समानुपातिकमा राख्यो भनेर त बजारमा सार्वजनिक भइसकेको छ।
त्यो भने के बालेन, रवि र कुलमानको पार्टी रासोपाले?
म अब कुन पार्टी हो, अहिले आएका नामहरू छन् नि बजारमा, जुन अरबौँ अरबौँ रुपियाँ असुल उप गरेर समानुपातिकमा राखियो भनेर पनि त आएको छ नि।
त्यही त राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो त चर्चा हो, अब प्रमाणित गर्न पनि सकिँदैन होला।
त कमसे हो प्रमाणित त हेर्नुहोस्, जुन मान्छे आयो नि अहिलेसम्म राजनीति भने चाहिँ राजनीतिक मान्छेले राजनीति गर्ने हो, हो
ठ्याक्कै हो, तपाईँले भनेको कुरो सठिक। न नयाँले संविधानको मर्मलाई पालना गरे न पुराना तपाईँहरूले त एटलिस्ट गरिदिनु पर्ने। डेमोक्रेटिक पार्टी तपाईँहरूको पार्टीले पनि गरेन क्या।
होइन? संविधानको मर्मलाई त सबैले पालना गर्नै पर्छ, संविधानको मर्म मेट्नुहुन्न।
तर तपाईँहरूले लत्याइदिनु भयो, लत्यायौँ हामीले भनिदिनुहोस्, म अगाडि बढ्छु।
त यसो को मान्छे सुन्नु न, संविधानले कसलाई राख्ने कसलाई नराख्ने, को राख्नुहुन्छ को राख्नुहुन्न भनेर कुनै किसिमको मन्त्री भएकालाई नराख पनि भनेको छैन, होइन होइन, मन्त्री भएकालाई नराख भनेको छैन, 70 वर्ष नआएकालाई नराख भनेको छैन।
क्याटेगोरी त छुट्टा छ,
त्यो त के छ भने वर्ग छुट्याइछ, खस आगे भनेको छ, दलित भनेको छ, जनजाति भनेको छ, कर्णाली भनेको छ, मधेस भनेको छ, यस्तै यस्तै सबैको मिलाएर न गर्ने हो,
वर्ग छुट्याइदिएको छ क्या। हो, तिनका नाममा हुने खाने र आफ्नो पहुँच हुनेहरू नै बसे भन्ने एउटा आरोप र सर्वोच्च अदालतको निर्देशनात्मक आदेश पनि त्यसैको लागि रहेछ।
होइन? अब सर्वोच्च अदालतको निर्देशात्मक आदेशको कुरा हुन्छ, यो देशमा के को अदालतको के कुरा हुन्छ जीवनजी? सर्वोच्च अदालतले गरेको फैसला उच्च अदालतले बदर गर्ने देशमा आफूभन्दा माथिल्लो अदालतले फैसला गर्छ एउटा, अनि त्योभन्दा तल्लो अदालतले त्यसलाई बदर गरिदिन्छ। त्यस कारण यहाँ के हुँदैन, के हुन्छ
त्यसमा मलाई यति भनिदिनुहोस् न, म अगाडि बढ्छु। अर्जुन नरसिंह केसीहरू जस्तै हैसियतका लागि नै हो त समानुपातिक,
होइन? त्यही हैसियतको लागि हो भनेर मैले पनि भनिरहेको छैन, तर पार्टीले सुन्न न, पार्टीले विश्वास गरेर एउटा लेभलको नेतृत्व संसदभित्र चाहिन्छ भनेर राख्यो त त्यो त पार्टीको कुरो कुन लेभल ठिक छ त?
तर हामीले बदनियतपूर्ण काम चाहिँ गऱ्यौँ भन्न खोज्नु भयो।
नेपाली कङ्ग्रेसदेखि लिएर सबै पार्टीले एउटा क्राइटेरिया बनाओस् न, पूर्व मन्त्री भएकाहरूलाई नराख्ने, 75 वर्ष नआएकालाई चुनाव लड्ने पनि व्यवस्था नगर्ने, समानुपातिक नराख्ने भन्यो भने एउटा क्लियर बाटो आउँछ नि त।
यस्तो रहेछ, अब निर्वाचन आयोगले पनि त्यो संविधान नपढ्ने सबै जो जो ल्याउँछन् त्यसैलाई धस्काइदिने र पठाइदिने, तपाईँहरूले पनि आफू खुसी लिएर गइदिने। तपाईँहरू भने तपाईँहरूको दल मात्रै भने होइन, सबै दल नयाँ आएकाको पनि त्यही देखियो।
सबै दल
हेर्नुहोस् न, धनाढ्य चन्द्र ढकालका छोरा समानुपातिकमा, विदुषी राणा समानुपातिकमा हामीले देखाएको छैन र? देखा छ, तर कसैले पनि गरेन, तपाईँहरूकै अनुसरण गरेछन् क्या तिनले पनि।
तपाईँले देखिहाल्नु भएको छ होइन? अब अनुसरण त अब हेर्नुहोस्, संविधानलाई त कसैले पनि काट्न मिल्दैन, मिच्न पनि मिल्दैन, संविधानलाई अनुसरणै गर्नुपर्छ। अब पार्टी संविधानले कुनै यो लेभलको मान्छे यस्तालाई नराख भनेर प्रपर किटेको अवस्था पनि होइन, तर सकेसम्म समानुपातिकमा जनताको बिचबाट निर्वाचित हुन सक्ने मान्छेलाई नराखौँ भन्दा ठिकै छ।
तर त्यो निम्न वर्ग, त्यो वर्ग जनजाति, मधेसी, महिला, दलित, दलितको पनि दलितका नाममा धनाढ्यलाई होइन, दलितको त्यही वर्ग भन्न खोज्या, त्यसलाई चाहिँ मिसयुज गर्नुभयो क्या।
त्यही वर्ग सुन्नुहोस् न जीवनजी, हामी नै हो जिल्ला सभापतिहरूको राष्ट्रिय भेला गरेर हामीले नेताहरूलाई एउटा प्रेसर के दियौँ भने समानुपातिक समावेशीमा एकपटकभन्दा अवसर नदिउँ। एउटा दलितले यो पटक अवसर पाएपछि अर्कोचोटि आउने त्योभन्दा पिछडिएको अवसर नपाएको दलितले पाओस्। के अरे पार्टीभित्रको यो अधिवेशनमा पनि हाम्रो सधैँभरि केन्द्रीय सदस्य पदेन महासमितिको सदस्य हुने व्यवस्थालाई अन्त्य गरेर त्यो केन्द्रीय सदस्यले अधिवेशनको बेलामा बुथैबाट प्रतिनिधि भएर आउने व्यवस्था हुनुपर्छ। यो हामीले पार्टीको जिल्ला सभापतिहरूको राष्ट्रिय भेलाबाट पास गरेर महासमितिबाट पास गर्यौँ। हामी अहिले पनि पक्षमा छौँ, त्यही हो। ल अहिले पनि जाउँ, पार्टीभित्र पार्टीलाई सुधार्नुपर्छ, सुध्रिनुपर्छ। तर कहिले सुधार्नका लागि नयाँ नेतृत्व नआइकन यही अवस्थामा सुध्रिने अवस्थाको लागि
म नेतृत्वको बारेमा आउँछु, तर तपाईँहरूलाई सिद्ध्याउने रे नि त। अब तपाईँहरू पुराना दलहरूले त यो देशमा भ्रष्टाचार बाहेक के पनि गर्न सक्नु भएन छ होइन। अब तपाईँहरूलाई देशैबाट सबै जरो किलो ओखेल्नका लागि भनेर तिनवटा उज्यालो नेपाल पार्टी त्यहीँ, बालेन्द्र शाह त्यहीँ, राष्ट्रिय स्वतन्त्र पार्टी त्यहीँ एक ठाउँ उभिएर अब प्रधानमन्त्री एउटा अनुहार लिएर बालेन शाह सहितको चुनावी मैदानमा होमिएको छ राष्ट्रिय स्वतन्त्र पार्टी। तपाईँहरूको अब फागुन 22 पछि चाहिँ सास फेर्नलाई पनि सकस हुनेवाला छ।
सुन्नुहोस्, जनता बिचै जाने हो, जनताकै मत जित्ने हो। कसको होइन, मलाई केही छैन।
कति हाँस्नु पो भएको छ, तपाईँ त मुसु मुसु हाँसिरहनु भएको, तपाईँलाई डर लाग्नुपर्ने, तपाईँ त उम्मेदवार सिफारिस भएर पनि आउनु भएको छ।
सुन्न न, उनीहरूसँग हो शानदारसँग फुर्तीका साथ लाऊ के कोही काहीँ मिल्यो भन्दा साथ नेपाली कङ्ग्रेस जस्तो पार्टी डराउनु पर्ने, आत्तिनु पर्ने किन? हामीले
तर स्थिति त नाजुक हुन्छ नि त।
के को नाजुक? ल जीवनजी, ल नाजुक त समयले देखाउँछ नि,
हुन त टकटकाएर उठ्न त सकिन्छ, त्यही सिटसम्म जित्न आइपुग्यो पार्टी हो नि।
होइन? समय परिस्थितिले होइन, ठिक छ, होइन ठिक छ।
यसै गरी दम्ब देखाउँदा देखाउँदै बेला बेला त जनताले एक बाउन्स त हानिदिन्छ नि फेरि,
भोलि समयले के ल्याउला, 21 गते फागुनमा निर्वाचन होला, त्यसमा कुन पार्टी कुन हैसियतमा आउला त्यो समयले देखाउँछ, देखाउँछ।
त्यो हेरौँला। तर अहिलेको परिस्थितिमा चाहिँ तपाईँहरूलाई नै हुत्याउनको लागि के उनीहरू एजेन्डाका साथ देशलाई अब के गर्लान् त्यो एउटा थाहा, तर उनीहरूको मेन टार्गेट के हो भन्दाखेरि काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी, अब माओवादी भन्नु पर्थ्यो त्यो छोड्नु पर्यो, अब नेपाली कम्युनिस्ट पार्टी उहाँहरूलाई चाहिँ नि ठ्याक्कै चाहिँ साइड लगाइदिने
होइन, सुन्न न, पुराना दलहरू भ्रष्ट भयो भने होइन,
उनीहरूले भने हो।
हो। अनि यो नयाँ दलहरू चाहिँ अमेरिकाको नौवटा ब्याङ्कमा करप्सनको चार्ज लागेको मुद्दा छ, नेपालमा सहकारीको ठगीले बाँकी नेपालको कुनै पनि सहकारी बाँकी छैन। अनि यो चाहिँ के स्वच्छ मान्छे, पवित्र मान्छे, कसले प्रतिशोध चाहँदै?
त्यो त प्रतिशोध साधे अरे नि त, तपाईँहरूले प्रतिशोध साधे
ए होइन होइन, सुन्नुहोस् न, प्रतिशोध चाहँदै भने उहाँले विचार त्यो
विशेष गरी गगन थापाले प्रतिशोध प्रमाण देखाएर सदनमा बोलेको बोलै प्रमाण देखाउन सदनमा बोल्न नपाउँदा पत्रकार सम्मेलन गरेर 38 मिनट प्रमाण देखाए।
सुन्नुहोस् न, उहाँले उहाँलाई प्रतिशोध पूर्ण ढङ्गले पुराना दलले गरेका थियो भने त्यो 4 करोड 5 करोड धरोटी के का लागि? उहाँले त सफाइ पाएर निस्किनु पर्थ्यो, धरोटी राख्नु पर्दैन थियो। अदालतले कहीँ विदेश जानु पर्दाखेरि अदालतसँग समन्वय नगरी जानु नजाऊ किन भने? के स्वच्छ मान्छे, भ्रष्टाचार नगरेको मान्छे, ठगी नगरेको कारणले भने हो? सहकारीभित्र ठगी भएकै छ, 5 करोडभन्दा बढी विभिन्न सहकारीबाटको मुद्दामा धरोटी राखिएकै छ। 10 लाख धरोटी राख्दा चाहिँ भ्रष्ट हुने उहाँले उहाँकै कार्यकर्ताको भाष्य हो क्या। 10 लाख भ्रष्ट धरोटी राखेर नेपाली कङ्ग्रेसको नेता बालकृष्ण खाँड निस्किनु भएको थियो, ल भ्रष्ट, 10 लाख धरोटी राखेर निस्क्यो यो भ्रष्ट हो भने। अनि 5 करोड धरोटी राख्ने चाहिँ भ्रष्ट भएन है, स्वच्छ भयो, पवित्र भयो, क्या मिठो भाष्य के।
अन्त बदनियत भने पुराना दलहरूले नियत राखेर प्रतिशोध राखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासत पुर्याएका थिए।
अनि त्यो चाहिँ बदनियत हो नि, पुराना दलले हो नि। उहाँ गृहमन्त्री भएको 15 दिनमा त्यो कार्ड छपाई
नेसनल आइडीको
कुनै ग्लोबल टेन्डर नगरिकन कुनै संस्थालाई एकलौटी दिनुभयो, त्यहाँबाट कति असुल गर्नुभयो भन्ने हिसाब छ?
तपाईँ राष्ट्रिय परिचय पत्रको कुरा गर्नुभयो।
राष्ट्रिय परिचय पत्रको टेन्डर गर्न पर्दैन, टेन्डर नगरिकन त्यत्रो एमाउन्टको छपाई कुनै व्यक्तिलाई गृह मन्त्रालयले निर्णय गर्न दिन सक्छ? अनि त्यो चाहिँ पवित्र हुने, भ्रष्टाचार नगरेको हुने, स्वच्छ हुने। नेपालका दर्जनौँ सहकारीमा करोडौँ करोडको हिसाब आइरहेको छ, करोडौँ करोडौँ रुपियाँ ठगी भएको प्रमाण बुझी आइसक्यो। धरती राखेर बल्ल बल्ल हा दुवा गरेर बाबाका दुवाई भनेर बाहिर निस्किनु परेको छ। ऊ पवित्र हुने, स्वच्छ हुने, भ्रष्टाचार नगरेको हुने। त्यो 50 जनाले त्यो भाष्य क्रिएट गरेर त्यस्तो हुने।
40 लाख नेपाली जनताले हस्ताक्षर गरेछन् प्रतिशोधै हो भनेर, होइन
सुन्न, सडकमा बसेर यहाँ एउटा चोकमा बस्ने, आए आउँछन् नआए नआउने, रामबहादुर श्यामबहादुर धनबहादुर हरिबहादुर त्यस्ता सही गरेर त्यस्तो फेक सही गरेर केही हुँदैन।
सर? तपाईँका महामन्त्री गगन थापाले देखाएको प्रमाण चाहिँ अदालतलाई किन नदिए अरे भन्दा रहेछन् बाहिर, त्यो दिया भए फटाफट लगेर राखिहाल्छ नि भनेर।
होइन, त्यो त अदालतसँग यसै छ त, अदालतसँग यसै छ, यसै बुझाउनेले मुद्दा चले ठाउँमा संसदीय बोर्ड, संसदीय समिति बन्यो, संसदीय समितिले सम्पूर्ण कागज डकुमेन्टसहित त अदालतमा बुझाइदिएकै छ त। गगन थापाले ल व्यक्तिले काहीँ बुझाउने होइन नि, मैले पाएँ भने मैले ल व्यक्तिले त बुझाउन सक्दैन नि अदालतमा। अदालतमा त त्यसको प्रोसेसमा जसले मुद्दा चल्यो त्यसरी नै जाला नि।
त्यसमा काङ्ग्रेसको नजरमा रवि लामिछाने सहकारी ठग,
काङ्ग्रेसको मात्रै नजरमा होइन, नेपाली जनताको नजरमा ठग प्रमाणित भइसक्यो होइन।
जनताले त 40 लाख हस्ताक्षर गरे भने।
हेर्नुहोस्, एउटा मैले जति बदमासी गरे पनि मसँग नजिक हुनेले होइन जगदीश्वर नरसिंह केसी त्यस्तो होइन भन्ला, त मैले बदमासी गरेको छु भने बदमासी चाहिँ बदमासी नै भइरहेको होला। त्यसकारण सबै सहकारीमा गएर त्यहाँबाट गएको पैसा उहाँ त्यो गोर्खा मिडिया नेटवर्कको कार्यकारी प्रमुख भएर चलाएको त्यो सहकारीबाट त्यहाँ गएको पैसा, त्यो पैसाको हिसाब किताब छैन।
उहाँले चेक काटेर सबै ठाउँमा त्यो पैसा बाहिर ब्याङ्कबाट बाहिर गएको छ।
त्यो त अदालतमा दर्ता छ, ठिक छ, एउटा प्रक्रियामा जाला।
चेक त उहाँले नै गर्नुभएको छ नि, होइन?
उहाँहरू भन्नुहुन्छ कि यो प्रतिशोधका कारणले मलाई मुद्दा लागेको हो,
अनि त्यो अमेरिकाको 9वटा ब्याङ्कको अहिले तपाईँ आइरहेको छ होइन, कुन कुन ब्याङ्कमा कुन कुन ठगी गरेर निस्केको कुरो पनि अहिले सामाजिक सञ्जालमा आएको छ, ब्याङ्कको नामसहित आएको छ।
ठिक छ, उहाँको मुद्दा छ, त्यो अदालतले हेर्ला, ल ठिक छ।
अनि डबल पासपोर्ट उहाँ। अनि सुन्नुहोस् न, मसँग दुईवटा नागरिकता भयो भने म केही दिन जेल बस्नै पर्छ। दुईवटा नागरिकता कृत्य हुन्छ, बनाउनु पाइँदैन एउटा मान्छेले, एउटाले। उहाँ एउटा नेपाली नागरिक, एउटा अमेरिकन नागरिक, एउटा नेपाली पासपोर्ट, एउटा अमेरिकन पासपोर्ट। म उहाँका कार्यकर्तालाई भन्न चाहन्छु कि ए साथी हो, तपाईँ डबल पासपोर्ट बनाउनुहोस्, नेपाली विदेशी, तपाईँ जेल जाने हो। तपाईँ डबल पासपोर्ट नागरिकता बनाउनुहोस्, तपाईँ जाने जेल हो, म पनि हो।
अनि उहाँ चाहिँ किन नगएको त?
अनि उहाँ चाहिँ जेल जाँदाखेरि अन्याय भयो, प्रतिशोध भयो
होइन, डबल पासपोर्टको मुद्दा त तामेलीमा राखिदिनु भएको छ नि तपाईँहरूले मिलेर राखेको त हो नि।
हो। त्यो सुन्नुहोस्, त्यो पनि त्यो तपाईँ मिलेर राखेका हो, उहाँलाई त्यो चाहिँ ठिक भयो होइन, त्यो चाहिँ ठिक भएको छ। तामेलीमा जसले राख्यो, तामेलीमा जुन बेला उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, उहाँ केपी ओलीको सरकार थियो, त्यो बेलामा तामेली राखे, त्यसै तामेलीमा राख्नु पाउँछ?
अनि फेरि तपाईँहरू र केपी ओली मिलेर सरकार बनाए होइन, त्यतिखेर किन नझिकिया त?
त्यो पछि बना होइन, त्यो त हेर्नुहोस्, सुन्नुहोस् न, त्यसको प्रोसेस हेर्नुहोस्।
किन नझिकिया त? तामेली झिकेर मुद्दा चलाउने किन नबनाए त?
उहाँको त्यो तामेलीमा गएको जुन डबल पासपोर्टको हो, जहिले पनि त्यो मुद्दा जीवित रहन सक्छ, जहिले पनि जीवित रहन सक्छ, जहिले पनि होइन।
यो तपाईँहरूको सरकार आयो भने चाहिँ सर्लक्कै निस्किन्छ त्यो तामेलीबाट मुद्दा चलाउनै पर्छ।
जसको सरकार आए पनि
आइसकेको थियो त भने तपाईँहरूको र गत असार 17 गते तपाईँहरूको र एमालेको बिचमा सहमति भएर सरकार बने होइन त, जेनजीले फालिदिया त हो नि, हो त्यो बेला किन नखोल्या त?
अहिले सुशीला कार्कीको सरकारले पनि सक्छ हो, बन्यो। तर त्यो होइन, त्यो नखोल्याएको त मलाई मेरो विषय होइन, होइन, नखोले खोलेनन् होला, तर
त्यसो भए जिम्मेवार त तपाईँले लिनुपर्छ। उहाँहरू पनि त त्यहीँ हो नि, एउटै तपाईँहरूले भन्न मिल्यो नि हामीले त।
होइन, त्यो खोले पनि फेरि प्रतिशोध लियो भनेर यिनीहरूका केही कार्यकर्ताले बोल्ने त्यही हो।
त्यसमा दोहोरो पासपोर्ट र नागरिकताको मुद्दा नेपाली कांग्रेस र नेकपा एमाले जहिले पनि रविजीको घाँटीमा झुन्ड्याएर राखिरहन्छ।
त्यो त जहिले पनि छ नि, विदेशी पासपोर्ट पनि लिने, नेपाली पासपोर्ट पनि लिने, कहिले नेपाली पासपोर्टबाट विदेश जाने, कहिले विदेशी पासपोर्टबाट जाने, त्यो पाइन्छ। अनि सुन्नुहोस् तपाईँ जीवनजी, एउटा मान्छे मलाई नेपालको नागरिकता चाहिँदैन, म नेपाली नागरिकतासँग घृणा लाग्यो भनेर नेपाली नागरिकता छाड्छ, विदेशी नागरिकता बन्छ, नागरिक बन्छ, त्यो नेपालको सबैभन्दा ठुलो राष्ट्रवादी, अहिले सबैभन्दा ठुलो राष्ट्रवादी ऊ, जसले नेपालको नागरिकतै त्यागिदियो।
अब त्यसमा त बालेन्द्र शाह हो नि त फेरि अहिलेको फेस त, प्रधानमन्त्री त उहाँ बन्ने रे नि त, तपाईँहरूलाई पछार्न,
जुनसुकै शाह आउन्, प्रतिस्पर्धा गर्न तयार छौँ हामी, जनताकै बिचमा गएर प्रतिस्पर्धा गर्छौँ, ल आउनुहोस्, परिणाम जे आउँछ।
हार्नका लागि रे हराउने रे तपाईँहरूलाई।
यो तागत छ भने हराउने, उहाँले सके उहाँले हराउने, हामीले सके हामी हराउने, जनताको बिचमा जाने हो हामी। तागत छ भने गयो भइहाल्यो नि। कसले राजनीतिमा प्रतिस्पर्धा गर्ने हो, प्रतिस्पर्धाबाट जे परिणाम आउँछ त्यसलाई एउटा लोकतन्त्रवादी पार्टीको कार्यकर्ता हुँ कि सहर्ष स्वीकारेर जाने हो।
टार्गेट नै तपाईँहरूको ज्वरो उखेल्ने हो क्या, टार्गेट छ नि, टार्गेट मेन मुद्दा छ नि केसी सर।
ठिक छ त, त्यो त्यसमा आपत्ति छैन, सक्छौँ, सके उहाँहरूले सके, उहाँहरूको जग्गा हाम्रो जग्गा उखल्न होला, हामीले सके, हामी जग्गा उखल्ने पक्षमा छैनौँ।
उहाँहरू आएको दिन त तपाईँहरूका कति नेताहरू फटाफट फागुन 22 पछि अब चैतको पहिलो साता सरकार बन्ला, त्यसपछि तपाईँका दलका नेताहरू त अब शीर्षस्थ नेताहरू जेल जाने,
मेरो दल मात्रै होइन, सबै दलका, सुन्न, सबै दलका भ्रष्ट छन् भने, भ्रष्टाचारमा लिप्त छन् भने, भ्रष्टाचारका काण्ड र फाइलहरू जीवित छन् भने जुनसुकै सरकार आए पनि त्यो फाइल ओपन गर्नुहोस्, हामी अहिले पनि तयार छौँ, हामी अहिले पनि तयार छौँ।
एमालेका पनि जाने। तपाईँहरूले सक्नु भएन नि त, तपाईँहरूको दलले सकेन, एमाले सकेन, प्रचण्डको पार्टीले सकेन, अब सक्ने आउँदैछ अरे क्या। अब तपाईँहरूलाई
ए सक्ने आउँदैछ, सक्ने आउनेले सबभन्दा पहिला आफ्ना फाइलहरू नि खोल्ला कि नखोल्ला? सक्नेले भोलि उहाँलाई हिजो प्रतिशोध भन्नुभएको छ नि, भोलि अर्कालाई नि हो आफ्ना मुद्दा चाहिँ फिर्ता लिने।
उहाँले त आफ्नो मुद्दा फिर्ता लिने, उहाँले त एउटा जिल्लामा त मुद्दा दर्ता भएको छैन पर्सामा, अरू चारवटा रूपन्देही, काठमाडौँ, पोखरा, चितवन चारै जिल्लाबाट मुद्दा फिर्ता लिने।
उहाँ हो त्यही त। अब उहाँहरू आफ्ना मुद्दा फिर्ता गर्नुहुन्छ, भ्रष्टाचारको ठगीको मुद्दा, आफ्ना ठगीको मुद्दा फिर्ता लिने, अर्कालाई फेरि प्रतिशोध साध्ने ढङ्गले। ठिक छ, म चाहिँ के पक्षमा भने प्रतिशोध भन्दिनँ, प्रमाणित रूपमा काहीँ कुनै काण्ड रहेका कुनै फाइल, भ्रष्टाचारका फाइलहरू छन् भने त्यो मेरो पार्टीको अमुक होस्, अर्काको पार्टीको अमुक व्यक्ति होस्, कारवाही गर्नुहोस्।
तपाईँहरू सडकमा आन्दोलन गर्नुहुन्न नि।
हामी त गर्दैनौँ, हामी त भ्रष्टाचारलाई कारवाही गर्नु हामी तयार छौँ।
यदि बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि पुराना फाइलहरू खोल्दै तपाईँहरूको नेता भट्टाभट जेल जान थाल्यो भने
खोल्नुहोस्, गर्नुहोस्, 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 हामी चाहिँ तयार छौँ।
कहीँ ओपन गर्नु, सबैको भ्रष्टलाई कारवाही गर्नुहोस्।
ओपन हुनुहुन्छ, तर तपाईँलाई लागेको छ कि छैन यस पटक चाहिँ फेरि काङ्ग्रेसको हैसियत खस्किने भयो, जाने भयौँ हामी, हाम्रो अब पुराना दलहरू मिल्दा पनि सरकार बन्ने अवस्थामा उनीहरूले बहुमत ल्याउने भए भन्ने चाहिँ लाग्यो होला।
हेर्नुहोस्, पुरानो दल मिल्ने हो भने थाहा छैन मलाई, ल त पुरानो दल मिल्यो भने के अब अभिगत हुन्छ उहाँहरूको चुनावमा जाँदा मिल्ने हो भने?
चुनावमा जाँदा तपाईँहरू र एमालेसँग मिलेर तपाईँहरू चुनावमा जानुहुन्छ,
होइन, अहिलेसम्म त्यो विषय मलाई थाहा छैन। म चाहिँ के हो भने सुन्नुहोस्, होइन, मेरो मत चाहिँ के हो भने नेपाली कांग्रेस हिजो हाम्रो महासमितिको बैठकमा निर्णय भएको छ, जे परिणाम आउँछ स्वीकार्ने, त एक्लै निर्वाचनमा जाने, त्यो नेपाली कांग्रेसको महासमितिको बैठकको निर्णय हो।
तपाईँको मत त होला नि त एउटा, एक्लै जाने,
अब अहिले उहाँहरूले जुन किसिमको भाष्य तयार गर्नुभएको छ, हामी दुई तिनजना मिलेपछि यो देशमा रहेका पुराना पार्टी बढार दिन्छौँ भन्नुभएको छ। कसले बढार्छ? समयले देखाउने चिज हो। कसले बढार्दो रहेछ, को बढार्दो रहेछ, मुखले बोलेर हुन्छ? सुन्नुहोस्,
तपाईँहरूलाई चाहिँ त्यो पार्टी बढार्छु भन्ने लाग्यो हो।
होइन, समयले देखाउँछ भनेको छु, मैले बढार्छु भनेको छैन, समयले देखाउँछ, समय देखाउँछ हो, त्यो त हो नि, हामी पनि देखाउँछौँ, देखाउँदैनौँ?
अनि मनमा त त्यो यो शब्द निस्किँदा समय भनेको त हामी देखाउँछौँ भने हो नि त,
हामी चाहिँ के आँखा चिम्लेर कुम्भकर्ण निन्द्रामा बस्छौँ त?
त्यस्ता त्यस्ता हस्तीहरूलाई बढाइदिने।
होइन। म के हो भने म एउटा लोकतन्त्रवादी पार्टीको कार्यकर्ता हुँ। नयाँ पार्टीहरू खोलिनु लोकतन्त्रको सुन्दरता हो। आउनुभयो, उहाँहरू मिल्नुभयो, तिनवटा मिल्नुभयो, तिनवटा पार्टी खोल्नुभयो, तिनवटा मिल्नुभयो, ठिक छ, त्यो मिल्नुसँग मेरो हाम्रो आपत्ति छैन हो, मिल्नुहोस्, अझै अर्को चारवटा पार्टी मिल्नुहोस्, अझै पाँचवटा मिल्नुहोस्। पुरा उहाँहरू धेरै पार्टी किन मिले थाहा छ? पुरानो पार्टीलाई ढाल्न त सजिलो छैन नि त, सजिलो छैन। त्यस कारण अझै उहाँहरू कतिजना ल्याएर मिलाउन सक्नुहुन्छ, को को ल्याएर मिलाउन सक्नुहुन्छ, मिलाएर न त सिङ्गल लड्न किन नसक्या त रविले, सिङ्गल लड्न किन नसक्या बालेनले?
त्यसमा सठिकमा दायाँ बायाँ कुरा छैन। अब तपाईँहरू च्यासल र सानेपा मिलेर चुनाव लड्ने,
अब त्यो सम्भावनालाई मैले त अहिले बोल्दिनँ होइन।
ओलीजी र देउबाजीको अस्तिको हात मिलाई त्यसैको सङ्केत हो।
अब ठिक छ, नेताहरू बसेर छलफल गरेर कुन कसरी जान्छन् त्यो भोलिको समयले बताउँछ होइन।
तपाईँहरू अब विरोध गर्नुहुन्न नि?
यो त हामी एक्लै चुनाव लड्ने मैले भनिरहेको छु
गत निर्वाचनमा चाहिँ चुनावमा जानै हुन्न भन्ने तपाईँका महामन्त्री पनि तयार होला नि त अब गगन थापाजी पनि।
होइन, सबै तयार हुनुपर्छ, एक्लै चुनावमा जानुपर्छ भन्ने हाम्रो तयारी हो। तर समयले जब हामी माथि जुन किसिमले बढी पुराना दल भनेको छ, भ्रष्ट भनेको छ, होला केही मान्छे भ्रष्ट होलान्, सबै भ्रष्ट छन्, नचाहिने कुरो गर्ने आफू भ्रष्ट।
त्यता आउँछु म भने, मलाई यसलाई क्लियर गरिदिनुहोस्। एमाले र कांग्रेस मिलेर जाने सम्भावना 70% भन्दा बढी भइसक्यो। अब
अब त्यो समयले के ल्याउँछ थाहा छैन, अहिलेसम्म त मलाई पनि थाहा छैन त्यो विषय होइन।
त्यो समय भने हो भन्न खोजिरहेको तपाईँले, नभए त होइन हामी डटेर एक्लै चुनाव लड्छौँ, त्यो हिम्मत त रहेनछ तपाईँहरू पनि, डर त लागेको रहेछ।
अब त्यो मैले त अहिले सुन्नुहोस् न, यसो हो क्या, सुन्नुहोस् न, यसो त्यो होइन, म मेरो नेतृत्व मैले भने अनुकूल मान्ने भइदिया भए म भन्थेँ कि होइन एक्लै जे परिणाम आउँछ एक्लै जाने भन्थेँ। त अहिलेको मेरो नेतृत्व हामीले दिएको सुझाव मान्नुहुन्छ हुन्न थाहा छैन। उहाँको आफ्नै सुरुमा पार्टीलाई अगाडि बढाइरहनु भएको छ, कार्यवाहक पनि दिनुभएको छ, तर भित्री खेल आफै चलाइरहनु भएको छ। त्यो अवस्थामा मैले भन्न नसक्ने भए हुनाले भने हो। म चाहिँ अहिले तपाईँ मार्फत ठिक छ, कांग्रेस एक्लै चुनावको मैदानमा जाउँ, परिणाम जे आउँछ स्वीकार होला भन्ने।
अब त्यो त एउटा पाटो भयो, तपाईँहरूको पार्टी आफैमा फुट्दैछ अरे।
फुट्दैन, किन फुट्नु, कांग्रेस किन फुट्ने, फुट्नुपर्ने कारणै छैन।
गगन थापा चुनाव नलड्ने, विश्वप्रकाश शर्मा चुनाव नलड्ने, बद्री पाण्डेजीहरू चुनाव नलड्ने, सुनिल शर्मा गएर रासोपासँग वार्ता गर्ने, चन्द्र भण्डारी गएर रासोपासँग वार्ता गर्ने,
अब उहाँहरूले इन्डिभिजुअल रासोपासँग के विषयमा वार्ता गर्नुभयो त्यो उहाँहरूलाई थाहा होला, उहाँहरूलाई सोद्धा हुन्छ। मैले त्यो नबुझिया चिज हो, किनभने
त्यसरी नबुझ्न पाइँदैन नि।
होइन, अब त मैले आफूले नबुझिया चिज
आफ्नो पार्टीको नेता जाँदैछ अर्को पार्टीको सभापतिलाई भेट्न, अर्को पार्टीका नेताहरूलाई भेट्न शीर्षस्थ बारम्बार मिडियामा आउँछ, आफ्नो कुरा पनि राख्छ, अनि तपाईँहरू थाहा पाइन भन्न पाउनुहुन्छ।
होइन, थाहा पाए पनि त के वार्ता गर्नुभयो, के विषयमा वार्ता गर्नुभयो, इन्डिभिजुअल उहाँको कुरा हुनसक्छ, कहिलेकाहीँ व्यक्तिगत कुराहरू पनि त अर्को दलसँग हुनसक्छ, अर्को दलका नेतासँग भेट्नै हुँदैन, भेट्यो कि यो सक्यो सक्न लाग्यो भन्ने मानसिकता होइन नि, भेट्न त पाउनु पर्यो
सुनिल शर्मा त रासोपा प्रवेशको प्रमाणसहित तपाईँहरूले शेखरलाई बुझाइसक्नु भएको छ अरे।
होइन। हामीले त के बुझाउनु है, अब त्यो बुझाउनुको के बुझाउने, अब तर के छ भने अब त्यस्तो हो भने मलाई थाहा छैन।
काङ्ग्रेसका नेताहरूले थाहा पाएर त्यो अडियो क्लिप हुन्छ नि, म अब रासोपा जान्छु भने हो, त्यो कुरो तपाईँले सुन्नु भएको छैन।
अब उहाँ कसैले बुझाएको छ शेखर कोइरालालाई उहाँ त्यहाँ प्रवेश गर्न लाग्यो रेकर्ड छ भने त उहाँलाई थाहा होला कि उहाँलाई सुनिलजीलाई थाहा होला।
अब त सुनिलजी जतिको मान्छे नेपाली कङ्ग्रेसको सांसद अहिले पनि टिकट पाउनुहुन्छ, चुनाव काङ्ग्रेसैबाट जित्ने मान्छे के का लागि जानुपर्ने रासोपामा, के का लागि जानुपर्ने होइन।
उता उहीमा आयो, उता मन्त्री बन्न पाइन्छ, यता तपाईँहरूको सिट बन्दैन।
त्यस कारण उहाँ भोलि यही पार्टीमा बसेर मन्त्री हुन सक्ने सम्भावित मान्छे हो। त्यसले गर्दा त्यो कतिपय अपत्यारिलो कुरा हुन्छ, मान्छेलाई बदनाम गरिदिन पनि हुनसक्छ। मैले भोलि कुनै पार्टीको कुलमानलाई भेटेँ मन्त्रालयमा, के म त्यो पार्टीमा गइहालेँ, बालेनलाई कतै भेट भयो गइहाल्छ
त्यसरी होइन मिटिङ गरेको, कतै जम्का भेट भएको होइन केसी सर, उहाँहरू त मिटिङ गरेको।
होइन। अब त्यो ठिक छ, समयले उहाँ मिटिङ बसेको अथवा कुन परिस्थितिमा अगाडि बढ्न खोज्नु भएको छ, कसरी के कुरा भयो, समयले बाहिर आयो भने त्यो बेला प्रमाणित होला। त अहिले मैले कोही पार्टीको नेताहरूसँग बसेको मिटिङ गर्दा साथ अथवा छलफल गर्दा साथ न होइन भोलि लोकतन्त्रको लागि हामी एक हुनुपर्छ भन्ने हुनसक्छ।
तर अर्को एउटा फ्याक्ट त हो नि, गगनजी चुनाव लड्दिन यही नेतृत्व भयो भने भन्नुभएको त हो नि।
हो, गगनजीले पनि विश्वजीले पनि यही नेतृत्वमा यही अवस्थामा चुनाव लड्दैनौँ भन्ने उहाँको अभिव्यक्ति सार्वजनिक नै भइसकेको छ। र हाम्रो पनि चाहना के छ भने उहाँले सहज रूपले पार्टीलाई रूपान्तरण गरेर अगाडि बढ्ने वातावरणमा खुला छाडिदिनु पर्थ्यो। उहाँ अहिले पनि पार्टी कब्जाको नियत राखेर बसिरहनु भएको छ। भित्रभित्रै सबै खेल आफै गर्नुहुन्छ, कसलाई टिकट आफै बाँड्नुहुन्छ, समानुपातिकमा को को राख्ने आफै राख्नुहुन्छ। अब यी भोलि राष्ट्रिय सभाको चुनाव हुँदैछ, राष्ट्रिय सभामा को ल्याउने, उहाँले उहाँ आफू अनुकूलको मान्छे मात्रैको छनौटमा लाग्नु भएको छ। उहाँले पार्टीभित्र सबैको अस्तित्व स्वीकार्ने अवस्थामा देखिनु भएको छैन।
हो त्यही त, गगनजी विश्वजी चुनावमा नजाने, चन्द्रजी र सुनिलजीहरू अर्कोतिर भाँड भैलो काङ्ग्रेसभित्र त भने क्या,
होइन, त्यो भोलि हाम्रो अधिवेशन सुन्नुहोस्, निर्वाचनभन्दा अगाडि अधिवेशन हुने हो भने त्यो नयाँ नेतृत्वका साथ जनताको बिचमा हामी जानुपर्छ।
एउटा टुक्रा सर्लक्क छुट्टिने हो क्या? अब अधिवेशन त हुँदैन नि, हुन्छ र?
हुन्छ, किन नहुने?
नियमित अधिवेशन भएन, अब विशेष महाधिवेशन कसरी हुन्छ?
विशेष महाधिवेशन हुन्छ, विशेष महाधिवेशन हुन्छ। 26 दिन, सुन्न, 26 दिन 28सम्म दुईटा महामन्त्रीले आज मैले सुने पत्रकार सम्मेलन गर्दैछन्।
हुँदैन भने चुनाव अघि नगर्ने रे।
विशेष महाधिवेशन बोलाएर जे हुन्छ अगाडि बढ्ने, जे परिणाम आउँछ के पेल्ने।
पेले भने नि, पेले भने के गर्नुहुन्छ? विशेष महाधिवेशन गरेन, चुनावी परिस्थिति यस्तो छ, तपाईँहरू चुप लाग्नुहोस् भनेर देउबाजीले भनिदिनु भयो भने के गर्नुहुन्छ त?
सुन्नुहोस् सुन्नुहोस् सुन्न न, देउवाजीले नेपाली कङ्ग्रेसको विधानको धारा 17(2 मा 40% महाधिवेशन प्रतिनिधिले लिखित हस्ताक्षर गरी विशेष महाधिवेशनको माग गरेमा केन्द्रीय समितिले अनिवार्य विशेष महाधिवेशन बोलाउनु पर्ने छ, बोलाउनु पर्ने यो वैधानिक व्यवस्था हो। यो विधानभन्दा माथि पार्टी सभापति शेरबहादुर देउवा हो, यो विधानभन्दा माथि यी महामन्त्रीहरू अथवा उपसभापतिहरू हुन्। यो विधानभित्र बसेर काम गर्नु पर्दैन, विधान स्वीकार्नु पर्दैन।
तपाईँहरूको हिजोदेखि
यत्रो 54% महाधिवेशन प्रतिनिधि, 2488 महाधिवेशन प्रतिनिधिको हस्ताक्षरलाई सम्मान गर्न पर्दैन, सम्मान गर्न जान्नुहुन्न अनि लत्याएर जानु खोज्ने।
ढिला भइसक्यो अरे, अब भ्याउँदैन।
त्यसकारण भएको छैन, अहिले पनि भएको छैन। 26 देखि 28 विशेष महाधिवेशनको अझै डेट छ, 3 महिनाभित्र त्यो विशेष महाधिवेशन बोलाएर 15 महाधिवेशन गरेर अगाडि बढ्नुपर्छ काम।
मलाई के भनिदिनुहोस्, विशेष महाधिवेशन बोलाइएन भने के हुन्छ? 54% लत्याइयो भने र देउबाजीले लत्यायो भने, कार्यवाहक पूर्णबहादुर खड्काले लत्यायो भने के हुन्छ?
अब हेर्नुहोस्, बोलाउनु पर्छ भन्ने पक्षमा हो।
तपाईँहरू के गर्नुहुन्छ त?
अब लत्यायो भने अधिवेशन विशेष गर्नु भएन भने के गर्नुहुन्छ भन्ने विकल्प त हामीसँग पनि अहिले हेर्नुहोस् छैन।
छैन, तपाईँहरू निरीह भने हस् देउबाजी भन्ने ताली बजाउने,
स्वाभाविक के छ त, अब गर्नुहुन्छ कि सुन्नु न, म पार्टीको एउटा इमान्दार सिपाही हुँ। म पार्टी फुटोस् भन्ने पक्षमा पनि छैन, पार्टी एक भएर अगाडि जानुपर्छ भन्ने पक्षमा हुँ।
त्यसपछि पार्टी फुट्छ हो, त्यसपछि पार्टी फुट्छ, त्यो 54% छुट्टिन्छ। त्यसपछि
त्यो चाहिँ होइन, विशेष महाधिवेशन भयो बोलाइयो भने बाध्य भएर उही हाम्रो गाउँघरको उखान छ नथी लाग्यो भन्छौँ नि, पार्टी सभापतिले आएर अध्यक्षता गर्नुपर्ने हुनसक्छ, कार्यवाहक सभापतिले आएर अध्यक्षता गर्नुपर्ने हुनसक्छ।
बोलाइदिएनन् भने क्या,
उहाँले भोलि दुईवटा महामन्त्री त अफिसियल्ली सुन्न न, अफिसियल्ली त दुईवटा महामन्त्रीले बोलाउन सक्छन् नि त।
विशेष महाधिवेशन नगर्ने भनिदियो भने
नेपाली कङ्ग्रेसको विधानले त अफिस त महामन्त्रीहरू हुन् नि त। उहाँले बोलाएपछि उहाँहरू आएर अध्यक्ष गर्नुपर्छ, गर्नुपर्छ उहाँहरूले, हो छ, गर्नुपर्छ।
हो, त्यसरी पेल्न सक्ने क्षमता छ गगन र विश्वमा, छ, त्यसरी क्षमता छ। गगन र विश्वले कुनै पनि हालतमा विशेष महाधिवेशन बोलाउनु पर्छ।
सुन्नुहोस्, उहाँहरू त्यहाँ हुनुहुन्छ होइन, महामन्त्रीहरू त उहाँ हो।
त्यसमा
म त्यो ठाउँको महामन्त्री भइदिए भए 26 र 28 भित्र विशेष महाधिवेशन बोलाएर आउनुहुन्छ भने आउनुहोस्, अध्यक्षता गर्नुहोस्, आउनुहुन्न भने यही यसैलाई टेकेर विधान हो, भोलि निर्वाचन आयोगमा जाँदा नै विधानको धारा 17(2) अनुसारको विशेष महाधिवेशन भनेर निर्वाचन आयोगमा पेश गर्न सकिन्छ। वैधानिक यही काङ्ग्रेस यही पक्ष हुन्छ।
कति निरीह त केसी सर जतिको पनि रहन्छन् तपाईँका दुई महामन्त्री, त्यस्ता निरीह नि महामन्त्री हुन्छन्।
त्यस्तो निर्णय अब विचार उहाँलाई पनि अप्ठ्यारो, पार्टी ब्रेक हुन दिन पनि भएको छैन, पार्टी पनि एक बनाउनु पर्ने अवस्था छ, सबै बाध्यता छ।
मलाई फेरि अर्को कन्डिसन पनि है, दुईटा महामन्त्री पनि त्यो हिम्मत गरेनन् र विशेष महाधिवेशन भएन भने चाहिँ तपाईँहरू ए मेरो पार्टीले यसो गरेछ भन्ने होला है।
अब गरेनन् भने त गरेनन् भने के गर्ने त?
अब जवाफै छैन, अवाक हुनुहुन्छ तपाईँ।
दुईटा महामन्त्रीको भर विश्वासमा देशभर सुन्नुहोस् न,
अब गगन र विश्व नै चुनावमा नजाने चुनाव कस्तो त त्यसमा? गगनजी अब फेरि गगनजी त चुनाव हार्छु भन्ने डरले नजान आँटे पनि भन्दा रहेछन्।
हो होइन सुन्नुहोस् न,
चारमा त अब सबै मिलेर राजसभाको सब मिलेर हराउने रे।
त्यो 4 नम्बर क्षेत्रमा सबै पार्टी एकातिर हुन्, गगन थापा एकतिर भयो भने चुनाव जित्छन्। यो नचाहिँदो भाष्य गगन थापा, गगनले चुनाव लड्दिनँ भने नि हार्छ भनेर हार्छु भनेर लड्दिनँ भने भन्छ। त्यो विभिन्न देशका विभिन्न जिल्लाबाट नाम सिफारिस हुन्छ, ए अन्तबाट भाग्न लाग्यो यहाँबाट भनेको छ। अब जे गर्दा पनि सुख पाएको छैनन्।
तर लड्न त नलड्ने भइहाल्यो नि, अब विशेष महाधिवेशन भएन भने त पाखा परिहाल्यो नि।
हेर्नुहोस्, नलड्ने त उहाँले भनिसक्नुभयो निर्वाचन अगाडि अधिवेशन भएन भने चुनाव लड्दिनँ भनेर त अब दुईवटा महामन्त्रीले को साबिनी भइसक्यो। अब उहाँलाई अब त्यस्तो परिस्थितिमा उहाँहरू निर्वाचनमा नगएको परिस्थिति पार्टीको लागि दुर्भाग्य हुन्छ।
तपाईँहरू फकाउने कि नफकाउने त? अब
त्यसले गर्दाखेरि हामीले कोसिस गर्ने भने चुनाव लड्नुहोस् भन्ने हो, तर उहाँले एउटा निर्णय गरिसकेपछि, एउटा बोल्ड डिसिजन गरिसकेपछि उहाँहरू के गर्नुहुन्छ थाहा छैन। तर पार्टीको नेतृत्वले यसरी झिँगोलेर पार्टीलाई राख्नुहुन्न। एमाले अधिवेशन गरेको सक्यो, अधिवेशनै उहाँ नै केपी ओली नै आयो भने त अधिवेशन सक्नुभयो नि। प्रचण्डले संयोजक बन्नुभयो, अरू 10वटा पार्टी ल्याएर जोड्नुभयो। अनि नेपाली कङ्ग्रेस पार्टी जस्तो एउटा ऐतिहासिक लोकतान्त्रिक पार्टी भन्ने आफ्नो अधिवेशन गर्ने नसक्ने हुनैपर्छ, हिम्मत गर्नुपर्छ।
कुनै पनि हालतमा विशेष महाधिवेशन 26-28मा बोलाउनुपर्छ र दुई महामन्त्रीले हिम्मत गर्नुपर्छ। अब नेतृत्व चाहिँ को त हो त्यसो भए? तपाईँका महामन्त्रीले धोका दिने भए तपाईँकै प्यानलका सभापतिका दावेदारलाई होइन
हेर्नुहोस्, मेरो प्यानलको सभापतिको दावेदार भने 14औं महाधिवेशनमा हामी सबै शेखर कोइरालाको समूहमा थियौँ।
थियौँ
अर्को महामन्त्री प्रकाश मान सिंहको समूहबाट महामन्त्री जित्नुभयो विश्वप्रकाशजी है। त्यसले गर्दाखेरि विश्व अब
सभापतिको दावेदारमा मैले भन्न खोजेँ शेखरलाई गगन थापाले धोका दिने भए
होइन, धोका कसले कसलाई दिने भनेर पनि नभनौँ, उहाँहरू अन्तिमसम्म पनि अधिवेशनको बेला एक भएर अगाडि जान सक्ने परिस्थिति निर्माण गरौँ भन्ने हाम्रो मान्यता हो।
त्यो मान्यतामा दुवैजना अब ब्याग सरिसके।
हामी दुइटै
गगनजीले पनि सभापतिको उम्मेदवारी घोषणा गरिदिइसक्नुभयो। अब डाक्टर शेखर त 14औं सकिएको भोलिपल्टदेखि आफ्नो अभियानमा लाग्नु भयो, त्यो त कुरै छैन।
ठिक छ, सभापति नै हिजो लड्याले भोलि पनि घोषणा गर्नु अनौठो होइन, महामन्त्री हुनेले सभापति लड्छु भन्ने पनि अनौठो होइन, होइन
अनौठो हो। अनौठो किन हो? दलको नेता उठ्दाखेरि गगनजीले तपाईँलाई 15मा सघाउने भने भएर अनौठो हो।
होइन, त्यो उहाँहरूको बिचको के प्रतिबद्धता त्यो आफ्नो ठाउँमा छ। तर उहाँहरू दुईजना सहित बसेर एउटा उम्मेदवार बनाएर जाने हो भने 15औं महाधिवेशन उहाँहरू दुईवटा मध्ये एउटा सभापति 100% हो।
को चाहिँ दुईटा मध्येको? मलाई तपाईँले यति कुरा चाहिँ आज बताइदिनुहोस् है।
होइन, मैले सुन्नुहोस् न, मैले सुन्नुहोस्,
डाक्टर शेखरलाई बोलेका कुरा पुर्याउने गगनजीले यसपटक ब्याग सर्ने कि गगन र शेखर नै भिडेर अब तपाईँहरूको सभापति पद संस्थापनतिर पठाइदिने?
अब सुन्नुहोस्, अब सुन्नु न, हामीलाई त म त अहिले तपाईँको कस्तो अप्ठ्यारो ठाउँमा छु भने अब भोलि गगन सभापति होलान्, मैले नियमअनुसार म जस्ता भनौँ न, म जिल्ला कमिटीको सचिव बद्रीराम भण्डारी सभापति, प्रकाश शरण म सदस्य हुनुहुन्थ्यो, उहाँले टिकट पाउँदा चाहिँ अनौठो नहुने, म मेरो सदस्यले पाउँदा म सचिव थिएँ, मैले टिकट पाएँ भने भोलि गगनजी सभापति हो भने ज्वाइँले टिकट दियो भन्ने, म ज्वाइँको कारणले टिकट लिन हो, त्यो कारणले नै हामीलाई अप्ठ्यारो के हो भने म चाहिँ त्यो पक्षमा होइन, म कसैको ससुरो भएर टिकट लिने होइन।
टिकटमा आउँछु कि म यसलाई सटिकमा छोडिदिउँ न। दुईजना मिलेनन्, दुईजना भिड्ने भयो, यति कुरा त हो।
त्यो बेला समय आएपछि जे गर्नुपर्छ गर्नु, अब देखिन्छ त्यस्तै देखिन्छ
भिड्न चाहिँ भिड्न आँटे होइन, देखिन्छ त्यस्तै, हुने भयो त्यस्तै। यता दुई भिड्दा उता चिप्लिने हो कि भने उता पूर्णबहादुरजी फेरि यही भिडेको राम्रो भनेर बसिरहनु भएको छ नि।
होइन होइन, ठिक छ। पूर्णबहादुर खड्का पनि न्यू फेस हो सभापतिको लागि, हेर्नुहोस् उहाँ पनि नराम्रो मान्छे होइन। पूर्णबहादुर खड्का सभापति काङ्ग्रेसको हुँदा पनि कमसेकम नयाँ फेस आयो, एउटा विचार बोकेका मान्छे हुन्, जीवनभर पार्टीमा काम गरेर आएको मान्छे हो। पूर्णबहादुर खड्का सभापति हुँदा पनि अनौठो छैन, किनभने उहाँ जीवनभर पार्टीमा कहीँ दायाँ बायाँ नलागिकन बस्नुभएको मान्छे।
सर सटिकमा इतर पक्ष तितर बितर,
त्यस कारण इतर पक्ष तितर बितर पनि छैन, एकै छ, एक भएर जान्छ
किन छैन? अब नेतृत्व नै यता र उता पूर्व र पश्चिम फर्केर बसिरहेको छ,
होइन। त्यो समयले मिलाउँछ नि, सबै चिज त समय आएपछि मिल्छ नि, मिल्छ मिल्छ मिल्छ, हेर्नु न, मिल्छ मिल्छ
मिल्दैन। दुइटैले घोषणा गरिसकेका छन्। तपाईँहरू मिलाउनुहुन्छ? अर्जुन दाइले मिलाउनुहुन्छ उहाँ बुढा नीलकण्ठमा बसेर।
होइन। अब अर्जुन दाईले मिलाउनु होला, अब त्यहाँ हाम्रो सिनियर नेता बलबहादुर केसी हुनुहुन्छ, उहाँहरू सबै बस्नु होला
अब अन्तिममा है, अनि त्यो नुवाकोटमा चाहिँ केसीले मात्रै उठ्नुपर्ने?
होइन। मैले यसो केसीले मात्रै उठ्नुपर्ने भनेर उठ्नुभयो, ठिक छ ठिक छ।
जनताले भने है, मैले भने नि फेरि
मभन्दा पपुलर मान्छे अरू कोही छ, मभन्दा सिनियर अरू कोही छ, भोलि जनता बिचमा जानेको त पपुलर मान्छे पनि चाहियो छ भने उहाँलाई दिए हुन्छ। मभन्दा पपुलर र मभन्दा सिनियर मान्छे
सिफारिस भएर तपाईँ आउनु भएको छ।
होइन। अब मलाई क्षेत्रले त्यही बेलामा क्षेत्रीय सभापतिले भन्नुभयो अर्जुन दाई चुनाव नलड्ने रे, बहादुरजी चुनाव लड्न मिल्दैन, तपाईँको नाम मात्रै सिफारिस गरिदिन्छु भन्दा मैले क्षेत्रीय सभापतिलाई त्यसो नगर्नुहोस्, किनभने पार्टीभित्र जीवनभर लागेका अरू तिनजना साथीको नाम पठाउनु न, ठिक छ, भोलि टिकट जसले ल्याउला ल्याउला भन्ने मान्छे म
सो बहादुरजी, ध्रुव अधिकारीजी पनि आउनु भएको छ। बहादुरजी अब पूर्व मुख्यमन्त्री बागमती प्रदेशको। यसअघि त अर्जुन नरसिंह केसीले आफूलाई चुनाव जिताउन मुख्यमन्त्री दिन्छु भनेर फकाएर लिएर जानुभएको थियो अरे। यसपटक बहादुरजी भिड्ने भयो अरे तपाईँहरूसँग। अब उता राजीनामा दिएर यता तपाईँसँग फेरि अब टिकट कसले पाउने ठेगान छैन।
होइन। सुन, अब नेपाल के अरे निर्वाचन निर्देशिकामा स्पष्टसँग जनप्रतिनिधिहरू कसैले पनि निर्वाचन लड्न नपाउने निर्देशिकामा छ।
राजीनामा दिएर आउँछन् नि सर।
होइन होइन, निर्वाचन त्यसको अर्थ के छ भने राजीनामा दिएर आउन पनि नआउने, किनभने भोलि चुनाव गर्नुपर्छ, राज्यलाई थप व्ययभार हुन्छ, त्यसले गर्दा जनप्रतिनिधिलाई निर्वाचनमा सहभागी नगराउने भनेर निर्वाचन आयोगको त्यो किसिमको मनसाय हो। त्यसकारण उहाँ अहिले बागमती प्रदेशको संसदीय के अरे संसद मुख्य पूर्व निवर्तमान मुख्यमन्त्री, अब उहाँ फेरि पनि मुख्यमन्त्री बन्नका लागि चाहिँ दाउ हेरेर बसिरहनु भएको छ। अनि उहाँ अहिले यतातिर त्यति विधि इन्ट्रेस्ट उहाँले पनि देखाएको छैन।
त्यसमा आउनुहुन्न तपाईँसँग उम्मेदवारीका लागि भिड्नुहुन्न उहाँ?
उहाँ सुन्नु न, उहाँले जस्तो भन्नु न, स्वाभाविक रूपले के छ भने उहाँले चुनाव लड्न खोजेको भए त्यही बेला राजीनामा दिनुहुन्थ्यो होला, मेरो नाम सिफारिस नगर्न लाउनु सक्नुहुन्थ्यो होला, क्षेत्रीय सभापतिलाई नगर भन्नुहुन्थ्यो होला। उहाँले भन्नु भएन नि, उहाँले नाम उहाँको नाम सिफारिस गर्न लाउनु भयो, मेरो पनि नाम सिफारिस गर्न लाउनु भयो, अरू दुई दुईजना साथीहरूको नाम आयो भनेको त उहाँ स्वाभाविक रूपले निर्वाचनमा अहिले प्रतिस्पर्धा गर्ने मानसिकतामा हुनुहुन्न। त्यसले गर्दा उहाँको सहयोग पनि पूर्ण रूपले हुन्छ र भोलि फेरि उहाँ प्रदेशमा लडेर मुख्यमन्त्री हुने बाटोमा हुनुहुन्छ।
त्यसमा सठिकमा तपाईँले भन्नु खोज्नु भयो ध्रुव अधिकारी र बहादुर सिंह लामा देखाउनको लागि हो, जगदीश्वर नरसिंह केसी स्वत उम्मेदवार टिकट पाउनु।
होइन, यसो मैले देखाउनुको लागि भनेको छैन, टिकट होइन, मैले नपाए नपाउने भन्ने कुनै कारण पनि छैन होइन।
तपाईँले पाउनुहुन्छ टिकट?
अब ठिक छ, मलाई एउटै
अरू दावेदारी आयो भने तपाईँ सहर्ष स्वीकारेर छोडिदिने हो कि के हो?
होइन, मभन्दा पपुलर मान्छे कोही छ, यो तँभन्दा यसले चाहिँ चुनाव जित्न सक्छ भन्ने परिस्थिति आयो भने होइन।
बहादुर साँच्चै आउनु खोज्यो भने म राजीनामा दिन्छु आउँछु भन्नु
ल बहादुरजी आउनु खोज्यो भने बहादुरजी चुनाव लड्नु न, चुनाव त मिल्नेसम्म भयो भने के फरक पर्छ होइन।
हो, बहादुरजीका लागि छोडिदिने हो।
मैले कसका लागि छाड्ने र नछाड्ने भनेको छैन, म आफै उम्मेदवार हुँ। बहादुर सुन्नु न, बहादुरजी मभन्दा जुनियरै मान्छे हो, किनभने म सभापति दोस्रोचोटि हुँदा बहादुरजी त्यो बेला गाउँपालिकाको गाविसको अध्यक्ष हुनुहुन्थ्यो, म सभापति थिएँ। परिस्थितिले उहाँ अहिले मुख्यमन्त्रीसम्म भइसक्नु भएको छ। त्यहाँ बहादुरजीका बारेमा मैले यसो उसो भन्ने पक्षमा छैन, उहाँ एउटा किसिमले एउटा शक्ति बनिसक्नु भएको छ जिल्लाको, किनभने मुख्यमन्त्री भइसकेका मान्छे, पार्टीको केन्द्रीय सदस्य मान्छे, अब एउटा प्रदेशको सांसद मान्छे, भोलि पनि प्रदेशको सांसदै भएर मुख्यमन्त्री हुने चाहना उहाँको अझ बढी त्यतातिर देखिरहेको अवस्था, किनभने केन्द्रमा मन्त्री हुन असहज छ, प्रदेशमा त मुख्यमन्त्री भइसकेको छ, भोलि पनि सम्भावना हुनसक्छ। त्यसले गर्दा उहाँ चुनाव लड्ने मानसिकतामा भन्दा पनि त्यतैतिर अलिकति बढी जोड हो के।
अनि हार्ने चुनाव किन लड्न लाग्यो होला भन्ला नि फेरि तपाईँले जित्नुहुन्छ?
कसले हार्ने त्यो त भोलि 21 गतेपछि थाहा हुन्छ।
जित्नुहुन्छ?
मजाले जित्छु, को आउँछ त्यहाँ चुनाव लड्न त्योसँग प्रतिस्पर्धा गर्न तयार छु।
आधार चाहिँ के नि, यस अगाडि नै रासोपाका पाण्डेजीले अर्जुन नरसिंह केसीलाई टक्कर दिए है।
आधार सुन्नुहोस् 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 हो, टक्कर त त्यो बेलाको परिस्थितिलाई म धेरै चिज अहिले व्याख्या गर्न चाहन्न, के कारणले त्यति भोट पुग्यो त्यो पनि आफ्नै होला है, कारण छुट्टै छ। नुवाकोटको कुनै पनि निर्वाचन क्षेत्रमा फलानु उम्मेदवार भन्यो भने भोटर्स भएकाले ए फलानु भने चाहिँ फलानु हो भनेर चिन्छन्। त्यो मान्छे म हुँ, जगदीश्वर नरसिंह केसी। मलाई म फलानु उम्मेदवार भनेर हात जोड्दै चिनाउनु पर्दैन, चिन्छन्। होला मतदान गर्ने कुरो उहाँको स्वतःस्फूर्त रूपले अभिव्यक्ति कसलाई गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। तर अरूलाई जस्तो म फलानु पार्टीको फलानु मान्छे हुँ भनेर हात घर दैलोमा पुग्न पर्दैन। म नपुग्दा पनि मलाई फलानु मान्छे चाहिँ हाम्रो घर दैलोमा हिजो पनि आएको थियो, हिजो पनि दुःख सुखमा साथ दिएको थियो, हिजो पनि हामीलाई अप्ठ्यारोको बेलामा हामीलाई सहजीकरण गरिदिने मान्छे हो भन्ने कुरो नुवाकोट जिल्लाभरि नै, मैले 2 नम्बर मात्र भने नुवाकोट 1 नम्बर क्षेत्रमा पनि छ, 2 नम्बर क्षेत्रमा पनि छ। त्यो मान्छे कोही खोज्यो भने कसैको घर कता फर्किया छ, कुन दैलो कता छ भनेर थाहा पाउने मान्छे मध्ये म हुँ।
भनेपछि घन्टीलाई पछार्ने ताकत छ जगदीश्वर नरसिंह केसीसँग।
हेर्नुहोस्, मैले यो म कुनैलाई पछार्ने र भन्दैन होइन, म कसैको पक्ष र विपक्ष होइन।
होइन, चुनावमा त पछार्ने त हो नि, मतले पछार्ने क्या, मतले पछार्ने।
म चुनाव नेपाली कङ्ग्रेसले टिकट दिँदा म चुनाव लड्ने, मलाई भोट दिनुहोस्, मलाई भोट दिनुहोस्, कसैलाई नदिनुहोस् पनि मेरो टाउको दुखाइ छैन, मलाई दिनुहोस्। मैले यो नुवाकोटमा दुःख गरेको छु, मेहनत गरेको छु, परिश्रम गरेको छु। बिहानदेखि बेलुकासम्म म कुनै व्यापार गरिनँ। मैले पनि व्यापार गरेको भए अरबौँ कमाउँथेँ, मैले पनि अरू पेसा गरेको भए मैले पनि धनाढ्य भएर बस्थेँ होला। तर म बिहानदेखि बेलुकासम्म नुवाकोटको सेवामा बसेँ मान्छे। राति 12 बजे फोन आउँदा नि फोन उठाएर उता पुलिसले समात्यो, उता कसले समात्यो, उता कसले समात्यो भनेर काम गरेको मान्छे। त्यसकारण मैले जीवनभर यो उमेरसम्म नुवाकोट भनेर बसेको हुँ। नुवाकोटको भाइ साथीको दुःखका लागि, दुःख सुखको लागि साथी बन्न खोजेको हुँ। उनीहरूका अप्ठ्यारोका बेलामा मैले सहजीकरण गर्नुपर्छ भनेर लागेको हुँ। मैले आर्थिक उपार्जन गर्न खोजे भए मेरो पनि धेरै विकल्पहरू थिए होला, म त्यतातिर नलागिकन नुवाकोटको सेवा गरेको हुनाले मलाई त्यहाँका दाजुभाइले एक जिताउने कुरामा म कुनै दुविधा छ भन्ने देख्दिनँ।
हस् के सर, समय दिनुभयो, thank you so much, thank you.
हस्, धन्यवाद।